नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी जन राईको अनरिलिज सङ मायाले भन्ने सिक्न गइरहेका छौँ। यो बजाउनको लागि केपो फर्स्ट फ्रेटमा लगाउने है र यसको एउटा एकुस्टिक भर्जन पनि छ, त्यसको लेसन चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा दिन्छु। यो चाहिँ म तपाईँहरूलाई जन राईले इन्स्टामा हालेको, I think त्यो अफिसियल भर्जनकै एउटा सानो क्लिप चाहिँ हो, त्यसको चाहिँ लेसन दिन गइरहेको छु है। सो केपो फर्स्ट फ्रेटमा लगाउने र युज भएको कर्डहरू G major, D, A major, त्यसै गरी बी माइनर कर्ड अनि ई माइनर 7। सो यति कर्ड हो है त, G, D, A, B minor अनि ई माइनर 7। अब यदि बी माइनर कर्ड बजाउन गाह्रो लाग्छ, बार कर्ड बजाउन गाह्रो लाग्छ भने यसको सल्युसन पनि दिन्छु, भिडियोलाई हेर्नु होला अगाडिसम्मै। स्ट्रमिङ प्याटर्न चाहिँ गीतको पुरै डाउन स्ट्रोक दिने है। Down down down, so यस्तो टाइपले चाहिँ दिने। अब सुरुमा स्ट्रमिङ गरेर सिकाइन्छु अनि प्लकिङ पनि भनिदिन्छु है। माया लाउन बल्ल सिक्दैछु मनभित्रदेखि नै। सो सुरुमा जी, डी, ए मेजर अनि डी। माया लाउन बल्ल सिक्दैछु मनभित्रदेखि नै। अब यो बिचमा हल्का एउटा ट्रान्जिसन छ, यो पनि गर्न मन छ भने चाहिँ यो ई माइनर 7 र डीमा चाहिँ क्विक सिफ्ट गर्ने है। यदि यो मन छैन भने चाहिँ यतिकै स्किप गर्दा हुन्छ। र त्यस्तै गरेर अर्को लाइन चाहिँ अब मनी सधैँ तिमीलाई रोज्छु मेरो अन्तिम सासम्मै। अब चाहिँ जी पछि बी माइनर बजाउने, बाँकी कर्ड प्रोग्रेसन सेम नै हो है। सो सुरुबाट हेरौँ। माया लाउन बल्ल सिक्दैछु मनभित्रदेखि नै, मनी सधैँ तिमीलाई रोज्छु मेरो अन्तिम सासम्मै। अब यदि बी माइनर कर्ड बजाउनु छैन भने चाहिँ सिम्पली तपाईँहरू माया लाउन बल्ल सिक्दैछु मनभित्रदेखि नै, यो ट्रान्जिसन नै स्किप गर्न सक्नुहुन्छ। मनी सधैँ तिमीलाई रोज्छु मेरो अन्तिम सासम्मै। सो बी माइनर बजाउन गाह्रो लाग्छ भने सिम्पली तपाईँहरू डी नै बजाए हुन्छ है त। अब यदि प्लकिङमा बजाउन मन छ भने माया लाउन बल्ल सिक्दैछु, यसको प्लकिङ प्याटर्नमा भनिदिन्छु। जीमा 6 3 2 3 1 2 3 2, डीमा सेम प्याटर्न, सिक्स्थ स्ट्रिङको ठाउँमा फोर्थ स्ट्रिङ बजाउने, एमा पनि सेम प्याटर्न तर फिफ्थ स्ट्रिङ बजाउने। सो पुरै यस्तो सुन्यो। माया लाउन बल्ल सिक्दैछु मनभित्रदेखि नै, मनी सधैँ तिमीलाई रोज्छु, मनी सधैँ तिमीलाई रोज्छु मेरो अन्तिम सासम्मै। सो गीतको लेसन चाहिँ यही नै हो है। अब यसको अफिसियल भर्जन रिलिज भइसकेपछि पनि लेसन चाहिँ गर्नेछु। सो त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नु होला। केही पनि कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।